वास्तवमा परम्परा तोड्ने नाउँमा सबै परम्परा तोडिँदैन। बजेटको विनियोजन प्राथमिकता हुँदाखेरि अर्थमन्त्री जहिले पनि बस्ने सिस्टम छन्। परराष्ट्र मन्त्रीले बजेट बनाउने होइन, परराष्ट्र मन्त्रालयको बजेट त्यहीँ जान्छ। त्यस कारणले किनभने यो प्राथमिकतामा म रेकर्ड गराउनको लागि मात्र बोल्दैछु यसमा मेरो, किनकि हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ र सम्पूर्ण मन्त्रालयमा। यो म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ। न्यायको नाउँमा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न। यो किनकि औचित्यपूर्ण हुनुपर्छ। जति व्यस्त भए पनि एक दिन दुई दिन छलफल चल्छ। अर्थमन्त्रीले बजेट बनाउने, त्यो उहाँ टिमले बनाउने, अर्थमन्त्री त पोलिसीगत गाइड गर्ने हो।